Radio Daily Mail 94.6 MHz. One step ahead.
कार्यक्रम समय सन्दर्भबाट सञ्जयको नमस्कार। सुदूरपश्चिमको एकमात्र 2000 वाट क्षमता रहेको रेडियो डेली मेलको 94.6 मेगाहर्जबाट हामी सम्प्रेषित भइरहेका छौँ। यो कार्यक्रम फेसबुक लाइभ र sudurdaily.com मार्फत पनि संसारभरि सम्प्रेषित गरिरहेका छौँ। कार्यक्रम समय सन्दर्भ शनिबार बाहेक हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म र बेलुकी पुनः प्रसारण 6:30 बजेदेखि 7 बजेसम्म तपाईँ सुन्ने गर्नुहुन्छ र यस कार्यक्रममा हामी समसामयिक विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। आदरणीय श्रोताबिन, स्थानीय तहको निर्वाचन भइसके पश्चात पनि अब जनताहरूले स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले के कस्ता किसिमको विकास गरे र गर्न सके भन्ने कुरा समीक्षा गरिरहेको अवस्था पनि छ। आज यसैको सेरोफेरोमा रहेर कुराकानी गर्न नेपाली काङ्ग्रेसका महासमिति सदस्य हेमराज ओझाज्यूसँग मैले सम्पर्क गरेको छु। उहाँ कृष्णपुर नगरपालिकाका बासिन्दा हुनुहुन्छ र कृष्णपुर नगरपालिकाबाट नै उहाँ मेयर पदको उम्मेदवार पनि हुनुभएको थियो र मेयर कर्णबहादुर मल्लसँग उहाँ झिनो मतान्तरले विजय प्राप्त गर्न सक्नु भएन अथवा पराजित हुनुभयो। उहाँको नजरमा कृष्णपुर नगरपालिकामा के कसरी विकास हुँदैछ भन्ने विषयमा चर्चा र परिचर्चा गर्नका निमित्त म उहाँसँग सम्पर्कमा छु। त आउनुहोस्, कुराकानी सुरु गरौँ। हेमराजजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद सञ्जयजी र तपाईँको रेडियो डेलमेल लोकप्रिय रेडियोको सम्पूर्ण युनिटलाई धन्यवाद र तपाईँको यो रेडियो सुनिरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार गर्न चाहन्छु।
अनि सन्चै हुनुहुन्छ?
ठिक छु सञ्जयजी, अनि तपाईँ सन्चै हुनुहुन्छ?
हामी एकदमै ठिकठाक छौँ र हामी तपाईँहरूको आवाजलाई सम्प्रेषित गर्न लागि परेका छौँ। अब आउनुहोस्, कुराकानी सुरु गरौँ। कृष्णपुर नगरपालिकाबाट तपाईँ मेयरको पदको उम्मेदवार हुनुभयो र तपाईँ पराजित पनि हुनुभयो। अब म कोरोनासँग जोडेर तपाईँका गतिविधिहरू, कोरोनालाई लिएर अथवा कोरोनालाई व्यवस्थापन गर्नका निमित्त व्यक्तिगत रूपले पनि तपाईँले धेरै पहलहरू गर्नुभयो भन्ने कुरा हामीले सुन्यौँ। अहिले पछिल्लो समयमा कृष्णपुर नगरपालिकामा के छ अवस्था?
तपाईँले ठिक भन्नुभयो। यो म गत स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट मेयर उम्मेदवार थिएँ। अब यो लोकतन्त्रमा जनताको फैसला महत्त्वपूर्ण हुन्छ। म यहाँ पराजित भएँ, त्यो सहर्ष स्वीकार्य कुरा हो। यो नगरपालिकाले गर्ने कुरा त आफ्नो पाटोबाट हो, गर्ने कुरा हो। यो कोरोनाका विषयमा स्थानीय तह सरकारले, सङ्घीय सरकारले, केन्द्रीय सरकारले अब त्यो के कसरी गरे भन्ने कुरा समग्र तहगत रूपमा त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले, जनता जनार्दनले मूल्याङ्कन गर्ने कुरा हो। अन्त कृष्णपुर नगरपालिकाको हकमा पनि त्यही लागू हुन्छ। अब व्यक्तिगत रूपमा मैले गरेका कुरा तपाईँ भन्न खोज्दै हुनुहुन्छ। मैले यो सङ्क्रमण आएको प्रारम्भिक दिनदेखि नै केही न केही चाहिँ अब गर्न खोजेको चाहिँ अवस्था हो। कति गर्न सके कति गर्न सकेन त्यो चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूले, त्यो पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मूल्याङ्कन गर्ने कुरा।
जसरी तपाईँ यसमा लाग्नुभयो, कोरोना सङ्क्रमितहरूलाई व्यवस्थापन गर्नका निमित्त लाग्नुभयो, राहतका रूपमा खाना को व्यवस्थापन गर्नुभयो, यो किन आवश्यकता थियो, किन लाग्नुभयो भन्ने किसिमको मैले प्रश्न राखेँ भने जवाब के हुन्छ? समाजसेवाको उद्देश्यले हो अथवा आउने दिनको राजनीतिलाई अझ बलियो बनाउने उद्देश्यले हो, के हो?
अब सञ्जयजी, मूलभूत रूपमा मेरो स्पष्ट बुझाइ के छ भन्दाखेरि समाजसेवा अथवा राजनीति गर्नेले आम सारो सर्वसाधारण दाजुभाइ दिदीबहिनीभन्दा एक स्टेप माथि उक्लेर काम गर्नुपर्छ। र तपाईँले जो भन्नुभयो यो निर्वाचनको आउने निर्वाचनको तयारीका सन्दर्भमा जो जोड्न खोज्नुभयो त्यो कतापि होइन। मैले निर्वाचन लड्दै गर्नुभन्दा अगाडि पनि त्यो व्यक्तिगत रूपमा कृष्णपुर नगरपालिका लगायत अन्य ठाउँमा अब धेरै व्यक्तिगत रूपमा काम गरेको अवस्था छ। मैले निर्वाचनभन्दा अगाडि पनि धेरै विद्यालयमा छात्रवृत्ति योजनाहरू राखेकी बनाएको अवस्था छ। र त्यहाँको चाहिँ कृष्णपुर नगरपालिकाको एकदमै तपाईँको चाहिँ प्रतिष्ठित संस्था श्री कृष्ण माविमा मैले निर्वाचन अगाडि नै मन्दिर पनि बनाइदिएको अवस्था छ व्यक्तिगत रूपमा 5 लाखको। यस्ता धेरै कामहरू चाहिँ तपाईँको चाहिँ निर्वाचनभन्दा अगाडि पनि भएको अवस्था हो र निर्वाचन पराजित भए लगत्तै पनि मैले धेरै काम गरेको अवस्था हो। तर यो मिडियाबाजी नहुने र नगर्ने कारणले यो चाहिँ तपाईँ लगायत आम दाजुभाइ दिदीबहिनीहरूमा जानकारी नभएको अवस्था हो। र पछिल्लो चरणमा के भयो भन्दाखेरि तपाईँको कोरोनाको कहरसँगै मैले पनि आफ्नो गतिविधिलाई जनचेतनासँगै अब प्रारम्भिक रूपमा जनचेतना, त्यसपछि मास्क वितरण, त्यसपछि तपाईँको एकदम लकडाउनको प्रारम्भिक अवस्थामा तपाईँको चाहिँ ठाउँ ठाउँबाट काठमाडौँ भारतबाट औषधि मगाइदिने र कृष्णपुर नगरपालिका क्षेत्रका दाजुभाइ दिदीबहिनीलाई कोही बिरामी हुनुहुन्छ भने एम्बुलेन्स उपलब्ध भएन भने निःशुल्क रूपमा मैले आफ्नै गाडीमा पनि चाहिँ उहाँहरूलाई अस्पतालसम्म पुर्याइदिने, अस्पतालमा हुनुहुन्छ भने ल्याइदिने, त्यो खालको चाहिँ।
हजुर। तर मलाई एउटा कुरा महेश हेमराजजी, तपाईँ व्यक्तिगत रूपले त कुरा काम गर्नुभयो, तर संस्था मार्फत अथवा तपाईँको स्थानीय तह कृष्णपुर नगरपालिका मार्फत कति काम गराउन सक्नुभयो तपाईँले जनतालाई?
अब सञ्जयजी, म तपाईँलाई के गरौँ भने म नेपाली काङ्ग्रेसबाट परिचित मान्छे हुँ, व्यक्ति हुँ र नेपाली काङ्ग्रेस क्याडर हुँ र म बीपी कोइरालाको आदर्श मान्ने व्यक्ति हुँ। र स्थानीय तहमा मैले कति काम गराएँ भन्दा पनि हामीले स्थानीय तहलाई कति सहयोग गऱ्यौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले तपाईँको देशमा कोरोना कहर सुरु हुने बित्तिकै 50 लाख रुपियाँ केन्द्रीय तपाईँको सरकारी कोषमा जम्मा गर्यो। त्यो भनेको नेपाली काङ्ग्रेसले एकदम सकारात्मक सन्देश दिन खोजेको अवस्था थियो। त्यसै गरी मैले पनि कृष्णपुर नगरपालिकामा हरेक चाहिँ दाजुभाइ दिदीबहिनीहरू उत्साहित हुन् र कृष्णपुर नगरपालिकाप्रति सबैको सकारात्मक धारणा जाओस् भनेर मैले व्यक्तिगत रूपमा कृष्णपुर नगरपालिकाको राहत कोषमा पनि 51,000 रुपियाँ जम्मा गरेको अवस्था हो। त्यो किन हो भन्दाखेरि कृष्णपुर नगरपालिकालाई हरेक दृष्टिकोणले म प्रतिपक्षीको अवस्थामा रहेको मान्छे, मैले चाहिँ त्यसरी सकारात्मक ढङ्गले सोच्यो भने कृष्णपुर नगरपालिकालाई सबै ढङ्गले सबैले आफ्नो ढङ्गले सहयोग गर्नुहुन्छ कृष्णपुर नगरवासीले र सबै दलले भन्ने मान्यताका साथ मैले
समग्रतामा हेमराजजी, तपाईँ आफ्नो कृष्णपुर नगरपालिका स्थानीय तहसँग सहकार्य गरेर अगाडि बढिरहनु भएको अवस्था हो, होइन त?
अब हामी कृष्णपुर नगरपालिकासँग कुराकानी गर्छौँ, हामीले उहाँहरूलाई दिने सल्लाह हो, उहाँले कति सल्लाह मान्नुभयो कति मान्नु भएन भन्ने कुरा सबै दाजुभाइले पनि बुझेको अवस्था हो। र हामीले कृष्णपुर नगरपालिकालाई मेरो दल नेपाली काङ्ग्रेस र मैले कृष्णपुर नगरपालिकालाई असहयोग गर्ने गरी कुनै पनि काम गरेनौँ। हामीले सहयोग गर्ने गरी काम गऱ्यौँ, हामीले ठिक सही र सुझाव सल्लाह दियौँ, उहाँले बोलाएको बखत हामी उपस्थित भयौँ र हामीले आफ्नो तर्फबाट चाहिँ एकदमै सहयोग गरेको अवस्था हो। कति उहाँले लिनुभयो कति गर्नुभयो त्यो सबै कृष्णपुर नगरवासी दाजुभाइ दिदीबहिनीहरूका अगाडि छर्लङ्ग।
अनि अर्को कुरा अब आउनुहोस्, विकासको कुराहरू गरौँ। समाजसेवा त गरि नै रहनु भएको छ, हिजोको दिनमा पनि गर्नुभयो, चुनाव हारिसकेपछि पनि गरिरहनु भएको छ, अहिले पनि गरिरहनु भएको अवस्था चाहिँ छ। कृष्णपुर नगरपालिकाले जुन ढङ्गले काम गरिरहेको छ, आज तपाईँको यतिका लामो समय भइसक्यो, अर्को के अरे नगरसभा पनि सम्पन्न गरिसकेको अवस्था छ। तपाईँलाई सरसर्ती यसरी मूल्याङ्कन गर्दाखेरि कृष्णपुर नगरपालिकाले कति विकास गर्न सक्यो अथवा स्थानीय तहको चाहना अनुसार कति इच्छा आकांक्षा पुरा गर्न सक्यो जस्तो लाग्छ तपाईँलाई? एकदमै स्पष्टता साथ म के अरे प्रतिपक्ष भएका नाताले स्थानीय सरकार कृष्णपुर नगरपालिकालाई बदनाम गर्ने हिसाबले होइन कि कृष्णपुर नगरपालिकाले काम गर्न सक्यो या सकेन?
अब म सञ्जयजी तपाईँलाई विनम्रपूर्वक के अनुरोध गरौँ भन्दाखेरि मान्छेले काम गर्ने भनेको उसको चाहिँ के हो भन्दाखेरि उसको दलगत रूपमा उसको दलले गर्ने स्कुलिङका आधारमा हो। तपाईँ कृष्णपुर नगरपालिकालाई मात्रै जोड्दै हुनुहुन्छ। म के भन्छु भने देशभरिका कम्युनिस्टले जितेका जति पनि चाहिँ स्थानीय तहहरू छन् अथवा प्रदेशहरू छन् त्यहाँ अवस्था हेर्नु पर्यो र काङ्ग्रेसले जितेका स्थानीय तहहरूको अवस्था पनि त्यहाँ हेर्नु पर्यो र मूल्याङ्कन गर्नु पर्यो।
यो तुलनात्मक सुन्नुहोस्, यो तुलनात्मक कुराहरू तपाईँ गरेर यो पूर्वाग्रही रूपले तपाईँले कुरा नगर्नुहोस् है। कृष्णपुर नगरपालिकामा विकास भयो कि भने यति मात्रै मलाई बताउनुहोस्, विकास त भएको छ नि त।
अब स्थानीय तह अधिकार सम्पन्न छ, तपाईँको ठुलो बजेटिङ आउँछ, कहीँ ग्राभिल भयो होला, कहीँ थोरै बाटोघाटोमा चाहिँ एक वर्षमै बिग्रिने गरी पनि पुल बन्यो होला, के अरे सरी पिच बन्यो होला, त्यो कुरा अलग ठाउँमा छ। तर आज 3 वर्ष आइपुग्दै गर्दाखेरि स्थानीय तहले कृष्णपुर नगरपालिकाले के गर्यो भन्ने कुरा कृष्णपुर नगरपालिकाले सबै जनसँग भन्नुपर्ने कुरा हो। र म तपाईँलाई विनम्रपूर्वक के अनुरोध गरौँ भने अब चाहिँ तपाईँको चाहिँ कृष्णपुर नगरपालिकामा उपभोक्ता समिति गठन गरिन्छ।
सूचना 8 बजे काटिन्छ, उपभोक्ता समिति घर घर गएर दस्तखत गरिन्छ। यसका पछाडि के आशय हुन सक्छ? जम्मै कामहरू गरेका कामहरू गुणस्तरहीन छन्, एक वर्ष दुईमा भत्किन्छन्, त्यहाँ के भएको अवस्था होला? त्यो समग्रमा भन्दाखेरि कृष्णपुर नगरपालिकाले जनताले आशा गर्ने गरी कुनै काम गर्न सकेको छैन भन्ने मलाई लाग्छ। र मैले भन्दै गर्दाखेरि अतिरञ्जित हुन सक्छ सञ्जयजी, तपाईँले फिल्डमा गएर पनि यो हेर्न सक्नुहुन्छ र त्यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू र त्यहाँका चाहिँ राजनीतिक दलका र सत्तापक्षकै केही साथीहरूलाई पनि सोद्धा तपाईँले त्यो विषयमा चाहिँ एकदम।
तर मैले जानकारी प्राप्त गरेको अनुसार जसको आफ्नो अभिष्ट नै कृष्णपुर नगरपालिकासँग पुरा भएको छैन, उहाँले चाहिँ कृष्णपुर नगरपालिकालाई बदनाम गर्ने, विकास गर्न सकेको छैन भन्ने किसिमको कुरा गर्ने। मैले हिजो अस्ति पनि मैले कुरा गरेको थिएँ त्यहाँका मेयर कर्णबहादुर मल्लजीसँग, उहाँले विकासको एकदम फेरिस्तहरू सुनाइरहनु भएको थियो र तपाईँसँग कुरा भइसके पश्चात म भोलि पनि उहाँसँग म समय लिएर अन्तर्वार्ता लिने प्रयास गर्नेछु, यदि उहाँले समय दिनुभयो भने। तर गरेको विकासलाई नहेर्ने नबुझ्ने यो त तरिका भएन नि।
सञ्जयजी, तपाईँलाई त म पहिलो कुरा के भन्नु भन्दाखेरि त्यहाँका मेयर साहब, हाम्रो आदरणीय मेयर साहबको नाम कर्णबहादुर हमाल हो,
हजुर, कर्णबहादुर हमाल, हजुर हजुर हजुर।
कर्णबहादुर हमालजी हो, उहाँ कर्णबहादुर हमालजी हो। र के छ भन्दाखेरि अब मैले प्रतिपक्षको, मैले तपाईँलाई पहिल्यै चाहिँ विनम्रपूर्वक अनुरोध के गरेँ भन्दाखेरि मैले भन्दै गर्दाखेरि यी कुराहरू चाहिँ दोषारोपण मात्र हुन्छन् भन्ने कुरा तपाईँ पनि प्रश्न उठाउनु हुने हो र चाहिँ जवाब दिने जवाब बनाउनु बोलाउनुहुन्छ सत्तापक्षका साथी, त्यही भन्ने कुरा हो। तर चाहिँ तपाईँ चाहिँ फिल्डमा देखिएका कुरा चाहिँ यथार्थ। मैले तपाईँलाई विनम्रपूर्वक अनुरोध गरेँ, तपाईँ चाहिँ आफ्नो चाहिँ एउटा लाइभ कार्यक्रम चलाउनुहोस् होइन। कहिले त्यो कृष्णपुर नगरपालिकामा सामाजिक लेखा परीक्षण भएको अवस्था हामीले बुझेका छैनौँ होइन। अब ठुलो ठुलो चाहिँ त्यस्तो चाहिँ के छ भन्दाखेरि साधारण खर्चका बिलहरू आइराखेका हुन्छन् भनेर चाहिँ हामीले त्यहाँ सुनिराखेको अवस्था हो। कार्यकारी अधिकृत र मेयर साहबको बिचमा केही खर्च चाहिँ वैधता दिने कि नदिने भन्ने अवस्था कार्यकारी चाहिँ अधिकृतहरूले पनि त्यहाँ छोडेको अवस्था हो। हाम्रो चाहिँ कार्यकारी अधिकृतजी पनि त्यहाँ चाहिँ छोडेर जानुभएको अवस्था हो। अहिले पनि के गरिँदैछ भने हिजो अस्ति मात्रै मलाई नगरपालिकाबाट खबर आएको थियो, एउटा समूह चाहिँ इन्जिनियरको कोठामा आएर रहेछन्, तपाईँ चाहिँ इन्जिनियरलाई चाहिँ दबाब दिँदो रहेछन् यो बिल फर्छौड गर्दै भनेर। र बिल फर्छौड गरेछ भने गरिस्, भएन भने तिमीलाई हामी यहाँबाट सरुवा गऱ्यौँ भन्दो रहेछन्। त्यहीँ अलिक टाढा त्यहीँ छेउमै मेयर साहब पनि हुनुहुँदो रहेछ। ती इन्जिनियरले चाहिँ के भनेका रहेछन् भन्दाखेरि योभन्दा अघिल्लो चाहिँ पालिकाबाट म त्यसरी नै चाहिँ आएको हुँ, म यहाँबाट पनि त्यसरी नै जाउँला, तर म अनावश्यक खर्च गर्दैन भनेर भन्नुको अर्थ तपाईँको समग्रमा त्यो नगरपालिकामा कस्तो अवस्था भनेर तपाईँ समग्र सञ्जयजी।
तर कृष्णपुर नगरपालिकाले कृषिमा पनि राहत दिएको छ, कृषिमा लगानी गरेको अवस्था छ। तपाईँको क्वारेन्टाइनबाट विदेशबाट फर्केकाहरूलाई 3224 जना फर्केछन्, उनलाई कोरोनालाई पनि एकदम व्यवस्थित गरेको अवस्था छ, बाटोघाटो बनाएको अवस्था छ, खानेपानीको व्यवस्था गरिरहेको अवस्था छ। भन्दा यी समग्रतालाई हेर्ने हो भन्दाखेरि विकासै भएन, विकासै गर्न सकेन, सबै ठाउँमा भ्रष्टाचार भयो भनेर त्यो फरक ढङ्गले बुझ्नु त अलि उपयुक्त नहोला कि हेमराजजी?
मैले तपाईँलाई पहिला पनि भने अहिले पनि भन्दैछु, अहिलेको स्थानीय तहको अहिले नगरपालिकाको अवस्था भनेको विगतका गाविसको जस्तो अवस्था होइन सञ्जयजी। केन्द्रले 3-4 लाख बजेट दिने त्यसमा के गर्ने, 5-7 लाख बजेट दिने, अनि चाहिँ केन्द्रीय चाहिँ केन्द्रमा पहुँच्नेले अलिअलि चाहिँ बजेट ल्याउने र काम गर्ने अवस्था अहिलेको स्थानीय तहको अवस्था होइन। अहिलेको स्थानीय तह अधिकार सम्पन्न हो र बजेटिङका आधारमा पनि ठुलो बजेट हुन्छ र चाहिँ नजिकै कृष्णपुर नगरपालिकाको त्यो नजिकै खोलाबाट चाहिँ बाटोमा ग्राभेल हाल्नु भने धेरै चमत्कारिक कुरा मान्न सकिँदैन र केही पिच बाटो बनायो भन्दैमा धेरै ठुलो चमत्कारिक कुरा मान्न सकिँदैन। समग्रमा त्यहाँको शैक्षिक स्तर के हो, सामाजिक स्तर के हो, स्वास्थ्यको स्तर के हो र नगरपालिकाले त्यहाँका जनता दाजुभाइले नगरभित्रका दाजुभाइलाई कति उत्साहित गर्न सक्यो र त्यहाँ ठुलो चाहिँ ड्रिम प्रोजेक्टहरू अहिले 3 वर्षमा कति हुन सके चाहिँ तपाईँको सुरुवात भए। ड्रिम प्रोजेक्ट बनाउने नाममा चाहिँ तपाईँको अनावश्यक पैसा छुट्याउने, त्यो पैसा चाहिँ तपाईँको चाहिँ लाई चाहिँ कुनै काम नगरिकन चाहिँ बिल भौचर बनाएर त्यसलाई चाहिँ हिनामिना गर्ने।
नै त्यसको त प्रमाण होला, त्यसमा त अब के अरे हिसाब किताब हेर्ने एउटा निकाय पनि होला। तर हिजोको दिनमा स्थानीय कृष्णपुर नगरपालिका बन्दै गर्दाखेरि तपाईँको कानुनको ऐन कानुनको पनि समस्या थियो, कर्मचारीको पनि समस्या थियो। अब त्यो मेयर कर्णबहादुर हमाल आउने बित्तिकै चमत्कारिक जादुगरी त होइन, एकदम विकास हिसाबले सबै स्थानीय तहमा यस्तै अवस्था छ, बामे सर्दैछन्, सिक्दै अगाडि बढिरहेको अवस्था छ।
होइन, सबै स्थानीय तहमा यस्तो अवस्था छ भन्दै गर्दाखेरि तपाईँ एकदमै पूर्व ढङ्गले भन्दै हुनुहुन्छ भन्ने मान्ने म बुझ्दैछु सञ्जयजी।
हजुर।
र विगतमा कर्मचारीहरूले चलाए जस्तै नगरपालिकाका जनप्रतिनिधिहरूले चाहिँ नगरपालिका चलाउने हो, स्थानीय चलाउने तह चलाउँछ भने त्यसलाई चाहिँ किमार्थ चाहिँ एकदम चाहिँ राम्रो मान्न सकिँदैन। जनप्रतिनिधि आइसकेपछि एकदम चमत्कारिक ढङ्गले नै काम हुनुपर्छ भन्ने मेरो स्पष्ट मान्यता हो। त्यो चाहे जुनसुकै क्षेत्रमा होस्, शैक्षिक क्षेत्रमा होस्, चाहिँ स्वास्थ्यका क्षेत्रमा होस्, अन्य सामाजिक क्षेत्रमा होस्, विकास निर्माणका सम्बन्धमा होस्, अन्य जुनसुकै क्षेत्रमा पनि होस्, एकदम यो 3 वर्षको भित्र चमत्कारिक कुनै न कुनै चाहिँ ढङ्गले चाहिँ यो चाहिँ नगरले गर्छ।
कुन नगरपालिकामा हेमराजजी, तपाईँले यो कृष्ण नगरपालिकालाई छोडेर कुन नगरपालिकामा चमत्कारिक विकास देख्नुभयो ल भन्नुहोस् त मलाई।
यो नगरपालिका तपाईँको चाहिँ धेरै नगरपालिकाहरूमा छन्। तपाईँको चाहिँ
ल एउटा नगरपालिकाको नाम फलाना नगरपालिकामा एकदम चमत्कारिक कामहरू भयो भनेर भनिदिनुहोस् त मलाई।
तपाईँ धनगढी नगरपालिकामै बस्नु भएको छ। धनगढी नगरपालिकाको चाहिँ राम्रै कुरा सुनिन्छ। हामी पनि तपाईँहरूले नै इन्टरभ्यू लिनुभएको छ, धेरै ठाउँ पत्रिका पढिरहेका छौँ। झन् यो त तपाईँको चाहिँ ठुलो चाहिँ उपमहानगर
धनगढी उपमहानगरपालिकामा तपाईँको विचारमा चमत्कारिक कुराहरू भयो।
होइन। अब तपाईँहरू पत्रकारहरूले भने जस्तै हामीले सुनेर धारणा बनाउने कुरा न हो। कृष्णपुर नगरपालिकाका हकमा त हामीले प्रत्यक्ष देखेका छौँ। अन्य अमुक नगरपालिकाहरूका हकमा जस्तै कञ्चनपुरका हकमा पनि केही चाहिँ बेदकोट नगरपालिकाहरू, केही नगरपालिकाहरू छन्, ठिकै कुरा आइराखेको अवस्था। तपाईँ त्यस्तो चाहिँ स्थानीय चाहिँ धेरै नगरपालिकाहरूको राम्रै कुरा पनि आइराखेको अवस्था छ। र कसैले गर्न सकेन भनेर आफूले पनि गर्नु हुँदैन भन्ने मान्यता राख्नु हुँदैन। सबैले आगोमा हाम फालेर म पनि आगोमा हाम फालिदिउँ भन्ने मान्यता कसैले पनि राख्नु हुँदैन सञ्जयजी।
भनाइको मतलब कृष्णपुर नगरपालिका विकास गर्ने क्रममा असफल भयो तपाईँको मूल्याङ्कन।
एकदम तपाईँ कृष्णपुर नगरपालिका विकास निर्माणका क्रममा तपाईँले एकदमै चाहिँ कृष्णपुर नगरपालिकाको यो कोरोनाकै विषयमा पनि एकदमै गुणगान गाउनुभयो र कृष्णपुर नगरपालिकालाई पहाडतिरको चाहिँ यो तपाईँको अब्बल नगरपालिकाका रूपमा हेर्छन् यो कोरोनाका किन हेर्छन् भन्दाखेरि मैले चाहिँ यो तपाईँलाई विनम्र अनुरोध गरेर भन्दाखेरि कृष्णपुर यो डोके बजार नाकामा मैले चाहिँ जति बेला मान्छेहरूको फ्लो एकदम ज्यादा थियो, कृष्णपुर नगरपालिका लगायत कञ्चनपुरका र अन्य ठाउँका पनि सहजीकरणको काम गरेका थिएँ र मैले चाहिँ ती कृष्णपुर नगरपालिकाका अन्य ठाउँका चाहिँ दाजुभाइ दिदीबहिनीहरू अलमलमा नपरुन् भनेर मैले व्यक्तिगत रूपमा माइकिङ गर्ने, मैले खाना लगेर दिन्थेँ, चाउचाउ बिस्कुट पानी लगेर दिन्थेँ। एकदम यो काम मैले निरन्तर चाहिँ
कृष्णपुर नगरपालिकाले के पनि गरेन त्यसो भए तपाईँले सबै काम तपाईँले गर्नुभयो र जस चाहिने कृष्णपुर नगरपालिकाले लियो, त्यही भन्नु खोज्नुभयो?
होइन, म तपाईँले मेरो कुरा नटुङ्ग्याइकन भन्नु र मैले माइकिङ गर्दाखेरि समग्र रूपमा कृष्णपुर नगरपालिकाको कोही दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भन्दै गर्दाखेरि ती मान्छेहरूले त्यसरी म्यासेज लगे र म्यासेज जाने कुरा तपाईँका पनि कुन ढङ्गले म्यासेज पुग्यो होला त्यो कुरा अलग हो। अनि केही पनि गरेन, खालि बसेर मात्रै खाए भन्न खोजेको छैन, तर जुन ढङ्गले गर्नु पर्थ्यो त्यो ढङ्गले चाहिँ तपाईँ त्यहाँ भएको छैन भन्ने कुरा चाहिँ एकदम स्पष्ट हो। र कोरोनाकै विषयमा पनि तपाईँले मलाई सोध्नुभन्दा अथवा अन्यलाई सोध्नुभन्दा त्यहाँका चाहिँ जनप्रतिनिधिहरूलाई सोध्नुभन्दा पनि स्याम्पलिङ गरेर त्यहाँ आएका मान्छेहरू छन्, इन्डियाबाट आएर बसेका हरेक वडामा मान्छेहरू बसेका छन्, स्याम्पलिङ गरेर तिनलाई सोध्न सक्नुहुन्छ नि चाहिँ सञ्जयजी तपाईँ। त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो कि जस्तो लाग्छ मलाई।
उहाँहरू जस्तै विदेशबाट फर्केका 3224 जना छन्, अहिले पनि क्वारेन्टाइनमा 244 जना छन्। एकदमै क्वारेन्टाइन एकदम व्यवस्थित छ, एकदमै राम्रो व्यवस्थापन भएको भन्ने कुराहरू छ। त्यसमा तपाईँको पनि सहकार्य सहयोग पनि कृष्णपुर नगरपालिकामा रहेको होला। मलाई एउटा कुरा यो बताइदिनुहोस्, यदि मैले मेयर कर्णबहादुर हमालज्यूसँग मैले सम्पर्क गरेर भोलि अन्तर्वार्ता लिने सुअवसर प्राप्त गरेर उहाँले मलाई समय दिनुभयो भने म उहाँलाई के सोधौँ होला? तपाईँलाई सबभन्दा खट्केको कुरा के छ ल भन्नुहोस् त।
होइन, तपाईँलाई यही अमुक कुरा भन्दा पनि समग्र चाहिँ तपाईँले चाहिँ यो आधा घन्टाको समयमा धेरै कुरा चाहिँ मलाई सोधे जस्तै उहाँलाई पनि सोध्न भ्याउनुहुन्छ।
हजुर।
उहाँलाई विकास निर्माणका विषयमा सोध्नुहोस्। क्वारेन्टाइनमा आजका दिनसम्म मान्छे राख्दै गर्दाखेरि क्वारेन्टाइन भिजिट कति चाहिँ दिनसम्म क्वारेन्टाइन भिजिट गर्न जानुभयो भनेर सोध्नुहोस् होइन। कृष्णपुर नगरपालिकामा हिजो अस्ति केही साथीहरू मलाई सम्पर्क गर्दै थिए, एकजना व्यक्तिलाई 250 रुपियाँ चाहिँ त्यहाँ 2 थाक खाना र 1 थाक खाजाको चाहिँ दिएको अवस्था रहेछ। र केही व्यक्तिहरूले घरबाट चाहिँ खाना ल्याएर खाँदा रहेछन् नजिकै स्कुलको क्वारेन्टाइन हुनेवालाले, र चाहिँ नगरपालिकाले त्यो चाहिँ खाना नखाने व्यक्तिको पनि पैसा निकासा गरेको अवस्था रहेछ। र ती व्यक्तिहरूको भनाइ के थियो भन्दाखेरि त्यो पैसा हामीले खाना चाहिँ खाएनौँ, त्यो नगर कोषमा जाँदा ठिक छ, तर त्यो हामीले खाना नखाएको पैसा त्यो अमुक दलको कार्यकर्ताले किन लैजाने भन्ने सन्दर्भमा पनि त्यहाँ कुरा आइराखेको अवस्था थियो।
तर यो त सुन्नुहोस् न, अपुष्ट कुराहरूलाई हावादारी कुरा गरेर त भएन नि, कसले देखियो कसले बुझ्यो?
यस्ता अपुष्ट छैन। अब चाहिँ त्यो लेखेर कसैले मलाई दिने कुरा त भएन सञ्जयजी, मलाई पनि सम्पर्क गरेको अवस्था हो। यो यसका लागि त्यहाँ
नपाउनेले त आलोचना गरिहाल्छ नि हेमराजजी, पाउने खुसी हुने, नपाउनेले आलोचना गर्ने।
सोध्नुहोस् न, तपाईँले आलोचना गरेको कुरालाई सम्बन्धित निकायमा सोध्नुहोस् अनि जस्टिफाई गर्नुहुन्छ होइन। तपाईँ चाहिँ आलोचना गरेको कुरालाई र मार्केट यो बजारमा आएको कुरालाई वैधता दिने काम तपाईँको पनि हो नि। तपाईँले फोहोर ढङ्गले आलोचना मात्रै हो, तपाईँले कृष्णपुर नगरपालिकाको विरुद्धमा मात्रै त्यहाँका सबै जनताले कुरा गर्दैछन्, तपाईँ पनि त्यही ढङ्गले हुनुहुन्छ भन्नुभन्दा पनि यी आएका कुरालाई वैध रूपमा चाहिँ जस्टिफाई गर्नलाई तपाईँ नगरपालिकालाई नै सोध्नुहोस्, नगरपालिका कर्मचारीलाई सोध्नुहोस्, मेयर साहबलाई सोध्नुहोस्।
अब नगरपालिकाले विकासतिर ध्यान दिने कि यस्ता झिनामिसिना कुराको चाहिँ जवाब दिँदै हिँड्ने, के गर्ने भन्नुहोस् त?
होइन विकास अब त्यहाँ नगरपालिकाको टिम छ, समग्रमा सबैतिर ध्यान दिने नि, एकैतिर ध्यान दिएर कसरी होला सञ्जयजी? राम्रो राम्रो बनाउनलाई त समग्रमा चाहिँ सबैतिर गर्नु पर्ला, मितव्ययी गर्नु पर्ला, भ्रष्टाचार नियन्त्रण गर्नु पर्ला, खाडा चौपायाको व्यवस्थापन गर्नु पर्ला, तपाईँ चाहिँ वन जङ्गल हेर्नु पर्ला, विद्यालयहरूमा चाहिँ तपाईँको चाहिँ नगरपालिका चाहिँ को निर्वाचनमा 3 वर्ष भयो, विद्यालयहरूको अवस्था के छ, चाहिँ रिजल्ट रेट कति छ, नगरपालिका भएपछि जनप्रतिनिधि आएपछि सबै कुरा हेर्नु पर्ला नि। नगरपालिका जनप्रतिनिधि भइसकेपछि अमुक एउटा कुरा हेरेर होला र सञ्जयजी?
तर एउटा कुरा यस्तो पनि त हो नि हेमराजजी, पद नपाउन्जेलसम्म, पदमा नपुगुन्जेलसम्म सबैले त्यस्तै कुरा गर्छन्। अहिले पनि तपाईँ हेर्नुहोस् न, 3 तहको सरकारमा छ, सरकारमा जानुभन्दा पहिला दलहरूले अथवा प्रतिनिधिहरूले गर्ने कुराहरू, दिने आश्वासनहरू र पुगिसकेपछि गरिने व्यवहारहरू फरक हुने गर्छन्। त्यही कडीमा जोडिने त तपाईँ पनि भोलिको दिनमा त्यो ठाउँमा पुगिसकेपछि तपाईँ पनि भन्नुहोला कानुनले दिएन, फलानाले दिएन, यस्तो भयो, काम गर्न चाहँदा चाहँदै गर्न सकेन, यो त जनताले भोग्ने कुराहरू हुन्।
एकदम त्यो
हेर्नुहोस् होइन, त्यो कुरा तपाईँ अहिले भोगिरहनु भएको छ।
सञ्जयजी, म तपाईँलाई विनम्रतापूर्वक के अनुरोध गरौँ भने भविष्यमा मैले चाहिँ तपाईँको चाहिँ आशय के भयो भन्दाखेरि यो सबै कुरा कामहरू चाहिँ भविष्यमा आउने निर्वाचनका लागि मात्रै गरिँदैछन् भन्ने कुरा भयो।
हजुर।
भविष्य चाहिँ अनिश्चित छ, मैले उम्मेदवार हुने नहुने मेरो दल छ र मैले चाहिँ
न मेरो आशय त्यो होइन, मेरो आशय के हो भनेपछि त्यो पदमा पुगिसकेपछि सबै कुराहरू, यस्ता आश्वासनका कुराहरू, यस्ता नीतिगत कुराहरू, नैतिकताका कुराहरू सबै बिर्सिँदा रहेछन् के। समग्रतामा मैले कुरा गर्दैछु, जस्टिफिकेसन तपाईँ जनतालाई सोध्नुहोस् न, बुझ्नुहोस् न।
होइन अब
हेर्नुहोस् त, अहिले प्रतिनिधिलाई बोल्न गाह्रो मानिरहेको हुन्छ, फोन उठाउँदैन जनताको, होइन, भेट हुँदैन, अनि कामको लागि कुरा भने झर्किने तर्किने यस्ता लक्षणहरू प्रतिनिधिमा देखिएको अवस्था त हो।
होइन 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 यसो हो सञ्जयजी, तपाईँ जतिको बौद्धिक मान्छेले के धारणा बनाउनु हुँदैन भने अहिलेका जनप्रतिनिधि सबै खराब भए, अहिले जित्ने दलहरू चाहिँ यस्तै भए र पछि भविष्यमा चाहिँ जित्ने व्यक्तिहरू पनि त्यस्तै हुन्छन्, ती दल पनि त्यस्तै हुन्छन् भन्ने धारणा बनाउनु चाहिँ तपाईँ जतिको बौद्धिक मान्छेले कम्तीमा मिल्दैन भन्ने मलाई लाग्छ।
हेर्नुहोस्।
र के छ भन्दा विगतमा पनि यहाँ काङ्ग्रेसको पनि सरकार भएको अवस्था हो, कम्युनिस्टहरूको पनि चाहिँ सरकार चलेको अवस्था हो। अहिले चाहिँ करिब करिब दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकार सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले चलाउनुभन्दा उहाँ कहिले देशभित्रको दललाई गाली गर्नुहुन्छ, कहिले आफ्नै दलका साथीहरूलाई गाली गर्नुहुन्छ, कहिले भारतलाई गाली गर्नुहुन्छ, कहिले एमसिसीका कुरा छन् भने प्रधानमन्त्रीजीले स्थानीय तहमा काम भइरहेको छैन, स्थानीय तह भ्रष्ट छ भन्ने बित्तिकै पनि भ्रष्टाचार धेरै रोकिन्छ। उहाँले सम्माननीय प्रधानमन्त्रीजीले आफ्ना कार्यकर्ताहरूलाई भ्रष्टाचारका लागि आत्मबल तयार गर्दै हुनुहुन्छ। के छ त प्रधानमन्त्रीजीले अहिले कङ्ग्रेसलाई गाली गर्नुपर्ने सञ्जयजीलाई भन्नुहोस् त, केही छ र कुरा?
यो सरकारले सुन्नुहोस्, यो सरकारले भ्रष्टाचारको कारवाही पनि गरेको छ त नबिर्सिनुहोस्।
उहाँसँग दुई तिहाईको नजिकको सरकार छ, कहाँ गरेको छ त्यो ओम्नी प्रकरण तपाईँले देख्नुभयो नि, ठुला ठुला कुराहरू देख्नु हुँदैछ नि, कहाँ कसलाई भ्रष्टाचार गर्यो? गोकुल बास्कोटाको कुरा हेर्नुभयो होइन?
पर्दा त्यो त अब कस्तो कानुन अन्त के तहत के अरे तपाईँको कारवाही होला नि, होइन?
अब होइन राज्यका सबै होइन सञ्जयजी तपाईँ के कुरामा एउटा विश्वास सुन्नुहोस् भने यो सरकारले राज्यका सबै अङ्गलाई तर्साएको अवस्था छ।
केस तपाईँको अदालतमा छ, अदालत। हजुर,
चाहेमा उनीहरू प्रधान न्यायाधीश बदलिदिन हुन्छन्, चाहेमा चाहिँ अख्तियार बदलिदिँदैछन्, सबै प्रहरी प्रशासनलाई तर्साएको अवस्था छ।
हिजो पनि यस्तै थियो हेमराजजी, हिजो पनि यस्तै थियो।
कानुन भन्ने कुरा त हाम्रो हातमा छ भन्ने शैलीले उनीहरूले चाहिँ यो म्यासेज दिएको अवस्था छ भने कानुनको डर मान्ने भए र कानुन लाग्ने भए कागजी प्रक्रिया मात्रै बनाएर यो पैसा चाहिँ हिनामिना गर्ने अवस्था हुँदैन थियो, जो आज भइरहेछ, धेरै ठाउँमा भइरहेछ। र विगतमा यो अवस्था थिएन सञ्जयजी। र मलाई तपाईँलाई म विनम्रपूर्वक के अनुरोध गरौँ भने
तर तथ्याङ्क हेर्नुहुन्छ भने भ्रष्टाचार चाहिँ घटेको छ है यो सरकार आइसकेपछि।
अब त्यो तथ्याङ्क भनेको कस्तो हो सञ्जयजी, हामीले पनि कृष्णपुर नगरपालिकाबाटै धेरै कागजात मागेका छौँ, धेरै हाम्रा साथीहरूले मागेको अवस्था छ, कागजात नपाएर।
अब सवाल के हो भने हेमराजजी, प्रधानमन्त्रीज्यूले पनि भनिसक्नुभयो हामीले भ्रष्टाचारीलाई कारवाही गऱ्यौँ, त्यो समाजको सत्तामा आयो, बढी भ्रष्टाचार भएको देखियो। पहिला कारवाही हुन्थेन, समाजको सत्तामा लुकेर बस्थ्यो, भ्रष्टाचार कम देखिन्थ्यो भन्ने किसिमको उहाँको तर्क पनि दम त छ नि हाम्रो प्रधानमन्त्रीको।
होइन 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 होइन, एकदम छैन, एकदम त्यो चाहिँ दम छैन। किनभने तपाईँले यो सबै तहमा गएर तपाईँको रेडियो डेली मेलले यो चाहिँ कार्यक्रमहरू तपाईँको चाहिँ चलाओस् होइन, जनताका दैलोमा गएर चलाओस्। अब मलाई चाहिँ तपाईँले चाहिँ आरोप मात्रै लाउनुहुन्छ भन्ने, अर्कालाई यहाँ अरू मेयर कुनै मेयर साहबहरूलाई गएर तपाईँले के गर्नै भएको छैन भन्नुभन्दा पनि तपाईँले प्रत्यक्ष रूपमा गएर अहिले क्वारेन्टाइनकै कुरा उठाउनुभयो, क्वारेन्टाइनमा बसेका धेरै मान्छेहरू तपाईँ भेट्नुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् होइन। कम्तीमा सबैलाई मान्छेलाई खुसी नबनाउन सकिएला, तर बहुसङ्ख्यक मान्छेलाई खुसी बनाउनु पर्ने त दायित्व त हो त निर्वाचित व्यक्तिहरूको।
हेमराजी, समग्रतामा कृष्णपुर नगरपालिकाको विकासलाई हेरेर, नगरपालिकाको गतिविधिलाई हेरेर, त्यहाँको मेयर साहबको गतिविधिलाई हेरेर तपाईँ निराश हुनुहुन्छ, त्यही हो कुरा?
सबै मान्छेलाई खुसी एकदम समग्रतामा चाहिँ सबै एकदम अवस्था एकदम निराशाजनक छ।
नै निराश हुनुहुन्छ कि हुनुहुन्न?
केही गर्न केही पनि भएको छैन भन्ने कुरा चाहिँ होइन, तर अवस्था चाहिँ एकदम निराशाजनक छ तपाईँले भने।
काम त भएर रहेछ नि त हेमराजी, काम त भएर रहेछ होइन। मुक्त कण्ठले तपाईँ प्रशंसा गर्न सकिरहनु भएको छैन, त्यही बुझ्नु पर्यो अब।
किनभने म आफै पनि त्यहाँ चाहिँ यो कम्तीमा यो कोरोनाको कहरको बेला चाहिँ प्रत्यक्ष रूपमा खटिएको मान्छे, अब चाहिँ स्थानीय वडाहरूले मेरै विरुद्धमा चाहिँ मुद्दा हालेको अवस्था छ। मुद्दा किन हाल्यो भने यसले काम गर्दैछ, यसले औषधि बाँड्दैछ, यसको गाडी नै रोकिदिनुपर्छ, यसले चाहिँ राहत बाँड्न पाउँदैन। राहत त विगतमा मेरा चाहिँ सबै हामी मान्छेले विगतमा चाहिँ कसैलाई चाहिँ घरमा नपुगेका मान्छेलाई चामल दिए अवस्था होइन र सञ्जयजी। तपाईँको घरमा कोही मान्छे आयो तपाईँले चामल दिनुभयो होला नि, कोही चाहिँ एकदम गाह्रोमा परेका मान्छेलाई।
हो, सहयोग गरिन्छ,
मेरा घरमा पनि मेरा बुवाले दिए होला नि, मेरी आमाले सहयोग गरे होलान्, मेरा बाजेले गरे होलान्। त्यो कम्तीमा त्यो कल्चर त मैले पनि एडप्ट गर्नुपर्छ नि। हेमराज ओझाले कसैलाई चाहिँ अलिकति लगेर चामल दिँदैछ भने मेरो गाडी नै रोकिदिनु पर्ने, मेरो नाममा मुद्दै हालिदिनु पर्ने। कृष्णपुर नगरपालिकामा सोध्नुहोस्, मेरा नाममा मुद्दा परेको अवस्था छ, किन परेको अवस्था छ त्यो पनि सोध्नुहोस्। किन परेको छ भने मैले चाहिँ त्यहाँ सामाजिक काम गरेँ, यो काङ्ग्रेसको मान्छे हो, काङ्ग्रेसका मान्छेले काम गर्दै गर्दाखेरि
तर जुन समयमा तपाईँले राहत बाँड्नुभयो त्यो राहत चाहिँ एकद्वार प्रणालीबाट जानुपर्छ भने सरकारले निर्णय गरेको हुनाले यस्तो भएको हुनसक्छ नि हेमराजजी।
अब एकद्वार प्रणाली भने त्यो कहाँ गयो पछिल्लो चरणमा गएर एकद्वार प्रणाली? यो भविष्यको चाहिँ मूल्याङ्कन गर्न नसक्ने एकद्वार प्रणालीका नाममा कार्यकर्तालाई पाल्न खोज्ने प्रणाली पनि एकद्वार प्रणाली हुन्छ। कहाँ गयो त्यो अहिलेसम्म गएर एकद्वार प्रणाली, त्यो पनि सोध्नुहोस् न। त्यो त विषयमा तुयो त एकद्वार प्रणाली त अहिलेसम्म हुनुपर्थ्यो त। गाह्रो अवस्थामा मेरा दलकाले मात्र गरून्, मेरा कार्यकर्ताले मात्र गरून् भन्ने मान्यता राख्ने कि सबै नेपालीलाई आफ्नो सक्दो ठाउँबाट चाहिँ सहयोग गर्नु होला भन्ने चाहिँ आह्वान गर्नुपर्ने सञ्जयजी। त्यो एकद्वार प्रणाली तपाईँको तुयो त गाह्रो गाह्रो अवस्था आउँदै गयो।
तर
यो कार्यकर्ता पाल्ने कुरा थियो एकद्वार प्रणाली भनेको पनि होइन, अमुक चाहिँ दलका कार्यकर्ताले मात्र गरून् भन्ने बनाइएको हो, कुनै चाहिँ देशको चाहिँ र चाहिँ समाजको चाहिँ हितका लागि बनाइएको अवस्था होइन। त्यो एकद्वार प्रणाली चाहिँ अप्ठ्यारो आउँदै गर्दाखेरि, समस्या आउँदै गर्दाखेरि त्यो बाटैमा तुइयो। अब त्यो राज्यले बनाउने त्यो प्रणाली भए त अहिलेसम्म त्यो कायम हुनुपर्थ्यो, देख्दै हुनुहुन्छ नि तपाईँ। कहाँ गयो तपाईँ प्रदेशको राजधानीमा बस्नु भएको छ, ढोके बजारमा मान्छेहरू आएछन्, कम्तीमा त्यहाँ आउने मान्छेहरूलाई आरडिटी चेक गरेर कम्तीमा एक बोतल पानी र एउटा खाना उपलब्ध गराएर सम्बन्धित ठाउँमा त यो प्रदेश सरकारले गर्न सक्छ, यति त गर्न सक्थ्यो नि सञ्जयजी।
प्रदेश सरकारले नगरेको हो र प्रदेश सरकारले गरेको छ, प्रदेश सरकारले व्यवस्थापन गरेको छ, स्थानीय तहलाई रकम दिएको छ, व्यवस्थापन गर्नुहोस् भनेर दिएको अवस्था त हो।
त्यो
प्रदेश सरकारले केही पनि गरेन भन्नु त अलि उपयुक्त नहोला हेमराजजी।
अब चाहिँ सञ्जयजी बच्चा जन्म्यो भने चाहिँ अलिक ठुलो त चाहिँ जसरी पनि हुन्छ नै हुन्छ होइन, हुर्किन्छ। तर त्यसलाई चाहिँ एकदम स्वस्थतापूर्वक हुर्काउने कि त्यतिकै हुर्काउने भन्ने कुरा मात्रै हो। अब केही पनि गरेन भन्ने कुरा त होइन, यत्रो बजेटिङ छ, केही पनि गरेन चाहिँ जतिसुकै चाहिँ करप्ट गरे केही त केही न केही त गरेकै हुन्छ नि। बच्चा जन्म्यो भने बच्चालाई स्वस्थपूर्वक हुर्काउने कि त्यतिकै हुर्काउने,
तपाईँको भनाइअनुसार प्रदेश सरकार होस् या स्थानीय सरकारले काम चाहिँ गरे, जति काम गर्नुपर्ने थियो त्यति काम गर्न सकेनन्, त्यही हो छोटोमा।
एकदम ठिक कुरा हो। त्यसरी चाहिँ तपाईँले कुरा बुझ्दै गर्दा पनि हुन्छ र काहीँ त गर्नुपर्ने यदि पनि गरेका छैनन्।
र म यो गौरीफन्टा नाकामा त हरेक दिन गएको छु र तपाईँको यो प्रदेशको सदरमुकाम हो धनगढी, र त्यहाँ प्रदेशको गतिविधि मैले देखाएको छु। तपाईँ इन्डियाबाट आउने मान्छेलाई हरेक मान्छेलाई आरडिटी चेक गर्न नसक्ने अवस्थाहरू चाहिँ सञ्जयजी, जसको आरडिटी नेगेटिभ आयो उहाँहरूलाई चाहिँ होमै आइसोलेसन गर्दा, होम चाहिँ क्वारेन्टाइन गर्दा पनि हुन्थ्यो। अमुक मान्छेहरूलाई तपाईँलाई चाहिँ कसरी देखायो हेर्नुहोस् कति आयो।
तर जे होस् आरडिटी परीक्षण होस् या नहोस्, सुदूरपश्चिम प्रदेशमा कोरोना सङ्क्रमित सङ्ख्या घटेको अवस्था चाहिँ हो। यो प्रदेश सरकार र स्थानीय सरकारको सफलता चाहिँ हो। हेर्नुहोस्।
अब चाहिँ यो घट्यो भन्ने कुरा त अब चाहिँ तपाईँका इन्डियाबाट आउने मान्छेहरूको चेक जाँच भयो, इन्डियाबाट आउने मान्छेहरूको चाहिँ कम भए र समग्रमा चाहिँ समाजमा चाहिँ परीक्षण भएको अवस्था छैन, गाउँ गाउँमा परीक्षण अवस्था भएको छैन। परीक्षणको दर घटाउनु भनेको चाहिँ सङ्क्रमण घट्नु चाहिँ होइन। भविष्यमा अहिले चाहिँ के कति असर गर्छ त्यो त हेर्दै आउँ सञ्जयजी। तर चाहिँ समाजमा, समाजका हरेक ठाउँमा परीक्षणको दायरा बढाएको भए घट्यो कि बढ्यो भन्ने कुरा हुन्थ्यो। अब इन्डियाबाट आउने मान्छेको चेक गर्यो, इन्डियाबाट आउने मान्छे चाहिँ तपाईँ घटे, त्योसँगै यो घट्नु चाहिँ यसलाई चाहिँ घट्ने कुरा चाहिँ यो स्वाभाविक हो र प्रदेश र स्थानीय तहको चाहिँ सफलताले हो कि चाहिँ यो चाहिँ स्वाभाविक प्रक्रियाले हो।
अब सङ्क्रमित नदेखिनु भनेको त सफलताले नै मान्नुपर्छ। आउनुहोस् हेमराजजी, अब अर्को विषयमा तपाईँ शिक्षा क्षेत्रसँग पनि आबद्ध एउटा व्यक्तित्व हुनुहुन्छ, तपाईँको एउटा शिक्षा संस्था पनि चलाइरहनु भएको अवस्था छ। कोरोनाको कारणले गर्दाखेरि लाखौँ लाख हाम्रा विद्यार्थी भाइ बहिनीहरू घरमा थुनिएको अवस्थाहरू छ। कोरोनाकै कारणले गर्दाखेरि शिक्षण संस्थामा अध्यापन गराउने शिक्षक साथीहरूले पनि एकदमै पीडामा बस्नुपर्ने अवस्था छ, आर्थिक एकदम जर्जर भएको अवस्था छ। यो समग्रतालाई लिएर हेर्ने हो भने विद्यार्थीहरूलाई शिक्षा दिनुपर्ने एउटा चुनौती, शिक्षा दिन नसकेको अर्को चुनौती र शिक्षण अध्यापन गराउने जुन शिक्षक साथीहरू हुनुहुन्छ उहाँलाई संस्थालाई नहेरेको एउटा अर्को समस्या अथवा चुनौती, यस समग्रतालाई कसरी बुझ्नुहुन्छ?
अब वास्तवमै के हो भन्दाखेरि यो कोरोनाको कहरले संसार आक्रान्त भयो, विश्व आक्रान्त भयो र यसले चाहिँ विद्यालय भनेको भिडभाड हुने ठाउँ हो। अब यो चाहिँ केही समयका लागि अब बन्द भएको अवस्था हो, एकदम ठिक हो। अब यो यहाँ चाहिँ शिक्षाको गति रोकिनु भनेको समग्र समाजको विकासको गति पनि रोकिनु हो। अब यो भविष्यमा अब के न के व्यवस्थापन सरकारले गर्दा घर यो कोरोना घटे।
सरकारले गर्ला अथवा जे जस्तो होस्, तर अध्यापन गराउने शिक्षक साथीहरूको बारेमा न शिक्षक सङ्गठनहरूले बोले, न राजनीतिक व्यक्तित्वहरूले बोले, एक दुईजनाले बोलेको मैले सुने, तर तिनीहरू कहाँ छन्, खाना पाए कि पाएनन्, बस्न छ कि छैन भनेर एउटा पनि संस्थाले नहेरेको अवस्था छ। तपाईँको संस्थाले के गर्यो? तपाईँसँग काम गर्ने तपाईँका सहकर्मी मित्रहरूलाई तपाईँले कतिको हेर्नुभयो?
सञ्जयजी, मैले पनि तपाईँले भने जस्तै यो धनगढीमा यो विशालनगरमा इमराल्ड एकाडेमी नामको एउटा संस्थागत शैक्षिक संस्था चलाएको अवस्था छ। मेरो यो विद्यालय भएकोमा व्यक्तिगत मलाई मात्रै गर्नुहुन्छ भने मैले मेरो शिक्षक साथीहरूलाई हाम्रो विद्यालयले यो चैत महिनासम्मको चाहिँ तलब सुविधाहरू उपलब्ध गराएको अवस्था छ। विगत वैशाखदेखि होइन, विगतदेखि विद्यालय पनि हामीले खोल्ने अवस्था भएन, तपाईँले त्यो सर्वविदित कुरा हो।
हो, धन्यवाद छ तपाईँलाई।
त्यो बिचको अवस्थामा पनि मैले चाहिँ अब यो एक दुई महिना त शिक्षक दाजु साथीहरूले चाहिँ ठेके होलान्, हाम्रा कर्मचारीहरूले ठेके होलान् भन्ने जस्तो लागेर मैले केही दिन अगाडि चाहिँ सबै मेरो हाम्रो यो विद्यालयमा काम गर्ने 30 जनाको टिम छ, उहाँहरूलाई मैले बोलाएर हरेकलाई चाहिँ त्यो चौलानी डिपार्टमेन्ट स्टोरसँग सम्झौता गरेर उहाँहरूलाई चाहिँ अति के सामग्रीहरू, आवश्यक सामग्रीहरू, उहाँलाई आवश्यक सामग्रीहरू लगेर जानुहोला भनेर चाहिँ उहाँसँग स्कुलले नै चाहिँ आर्थिक व्यवहार गर्ने गरी।
अहिले एकदमै सराहनीय प्रयास गर्नुभएको रहेछ, सहयोग गर्नुभएको रहेछ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर प्याप्सन र एनप्याप्सन त बोल्दैन त शिक्षकको बारेमा।
अब प्याप्सन र एनप्याप्सनले बोल्नुपर्ने कुरा हो, अब बोलिराखेका पनि छन्, शिक्षक सङ्गठनहरूले पनि बोल्नुपर्ने हो। अब यो यसमा बोलेपछि यो राज्यको, किनभने यो निजी क्षेत्रले पनि रोजगार उपलब्ध गराएको कुरा छ र यसलाई चाहिँ अलिकति सम्बोधन गर्ने पर्ने, मागभन्दा पनि आफै सम्बोधन गर्नुपर्ने एउटा संस्थागतै इन्स्टिट्युटहरू हुन् यो विद्यालयहरू पनि निजी।
मैले यो निजी संस्थाका के अरे प्रिन्सिपलज्यूहरूसँग अथवा फाउन्डर्सज्यूसँग कुराकानी गर्ने बेलामा र तपाईँ पनि फाउन्डर हुनुहुन्छ, कुराकानी गर्ने बेलामा मैले धेरै फरकपन पाएँ। तपाईँले सहयोग गर्नुभयो, अहिले पनि केही हदसम्म राहत दिने काम चाहिँ गरिरहनु भएको छ। र अरूसँग मैले कुराकानी गर्ने बेला हाम्रो ब्याङ्कको चाहिँ ऋण छ, त्यो कसले तिर्दिने भन्ने किसिमका कुराहरू गरेर उहाँहरू पन्छिन खोज्नुभयो। यस्तो किन यस्तो फरक?
होइन, अब यो के भन्दाखेरि वास्तवमै चुनौती त छन् सञ्जयजी। अब घर हुनेको चाहिँ बैङ्कको ब्याज, घर नहुनेको घर भाडा, यी चुनौती त छन्। अब यो चुनौतीलाई मात्रै देखाएर केही पर्ने, र चाहिँ अलिकति यो चाहिँ मानवीय कुरा र राज्यलाई सहयोग गर्ने कुरा गर्नै पर्ने हुन्छ नेपाली नागरिकले, हामी चाहिँ संस्था चलाउने मान्छेले पनि। त त्यसभन्दा पनि एक स्टेप फरवार्ड भएर राज्यले पनि रहेका चाहिँ संस्थाहरू के कस्तो अवस्थामा छन्, त्यहाँ चाहिँ जस्तै तपाईँले निजी विद्यालयकै संस्थाहरू कुरा गर्नुभयो, निजी विद्यालय भनेको ठुलो रोजगारदाता चाहिँ हुन् चाहिँ देशको चाहिँ परिप्रेक्ष्यमा, र यिनीहरूको अवस्था के छ अथवा कम्पनीहरू चाहिँ यिनीहरूको अवस्था के छ भनेर राज्यले आफै पनि पहल गर्नुपर्ने अवस्था हो जस्तो लाग्छ सञ्जयजी मलाई।
तर राज्यले पनि पहल गर्न सकेको अवस्था छैन। अब पेप्सन र एनपेप्सनले आजबाट हो या भोलिबाट चाहिँ अनलाइन क्लासेसहरू सबै कक्षाहरू चाहिँ बन्द गर्ने निर्णय गरिरहेको अवस्था छ। यसमा अब अभिभावक र विद्यार्थीहरू यो मारमा चाहिँ पिल्सिने एकदम निश्चित त्यो दौर देखिएको छ। तपाईँले आफ्नो संस्थालाई कसरी व्यवस्थापन गरिरहनु भएको छ? अब कहिलेदेखि विद्यालय सञ्चालन हुनुपर्छ, कहिलेदेखि विद्यार्थीहरू क्लासमा कक्षामा आउनु पाउनुपर्छ, के छ, के सोच बनाइरहनु भएको छ?
अब हामी त चाहन्छौँ सकेसम्म छिटोभन्दा छिटो होस्, तर यसमा चाहिँ हाम्रो चाहिँ इच्छा आकाङ्क्षा र विचारले मात्रै काम गर्दैन। पहिलो कुरा त राज्यको पोलिसीले काम गर्छ सञ्जयजी यसमा। त्यसपछि चाहिँ बच्चाहरूलाई चाहिँ एकदम चाहिँ सुरक्षित नहुन्जेल यो टहर्न सकिन्जेल अभिभावकज्यूहरूको पनि कुरा रहन्छ यसमा, विद्यालय चाहिँ बच्चालाई पठाउने कि नपठाउने। अब विद्यालयहरूले पनि कति अपडेट गर्न सक्छन्, यसपछि बच्चाहरूलाई कति सुरक्षित राख्न सक्छन् भन्ने कुराले पनि त्यो कुरा पनि एकदम महत्त्वपूर्ण हुन्छ।
त्यो चुनौती छ।
र यसमा चाहिँ अब एक पक्ष मात्रै भन्दा पनि अब यो पहिलो कुरा त यो सब मलाई के लाग्छ भने यो विद्यालय भनेको चाहिँ भिड जम्मा हुने ठाउँ र बच्चाहरू पनि ज्यादा हुने भावनाले अलि संवेदनशील हो र यो चाहिँ मलाई लाग्छ यो
यसमा सचेतना अपनाउनै पर्छ, हतार चाहिँ गर्नु हुँदैन। एउटा
सचेतना अपनाउनुपर्छ, हतार गर्नुहुन्न। हतार गर्दाखेरि चाहिँ यसले चाहिँ अलि चाहिँ विकराल रूप लिन सक्ने अवस्था हुन्छ सञ्जय।
हस् हेमराजजी,
त्यस कारणले यसलाई व्यवस्थित गरेरै गर्नुपर्छ विद्यालय खोल्ने कुरा भन्ने मेरो मान्यता छ।
हस् हेमराजजी, अब कार्यक्रमको अन्त्यतिर छौँ, तपाईँ के भन्न चाहनुहुन्छ आम श्रोताहरूलाई?
भने यो चाहिँ वास्तवमै यो संसारमै विषम परिस्थिति आयो, देशमा पनि विषम परिस्थिति आयो होइन। सरकारको गतिविधि, सरकारका बोली, सरकारका कर्तव्य पनि सबै चाहिँ नेपाली दाजुभाइहरूले देख्नुभयो। तैपनि एकले अर्कालाई सहयोग गर्ने, यसरी बच्ने, अझ पनि के छ भन्दाखेरि कोरोना घटेको अवस्था छ, त्यसको चाहिँ के हो अवस्था, फेरि पनि चाहिँ आफू चाहिँ सचेत कामहरू जो हामीले विगतमा पनि बस्नका लागि सचेतनाका कामहरू गरेका छौँ, उपायहरू गरेका छौँ, त्यो सबलाई कायम गर्दै आफ्नो चाहिँ दैनिक चाहिँ जीवनलाई सहज गर्नुपर्ने हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीको दायित्व छ भन्ने मैले बुझेको छु।
हस् हेमराजजी, समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर ल सञ्जयजी, तपाईँले चाहिँ यो तपाईँको लोकप्रिय रेडियोमा मलाई मौका दिनुभयो, एकदमै धन्यवाद। र म चाहिँ पक्षको मान्छेलाई चाहिँ एकदमै चाहिँ प्रश्न सोध्नुभयो र मलाई सोध्ने मुताबिक तपाईँले सत्ता पक्षका मान्छेलाई सोध्ने प्रश्न तपाईँसँग झन् धेरै होलान् भन्ने मैले विश्वास लिएको छु।
हजुर,
र म तपाईँसँग एउटा विनम्र अनुरोध के गरौँ भने तपाईँले मिल्छ भने म मेयर साहबलाई सोध्छु भन्नुभयो, मेयर साहब र मलाई एउटै टेबलमा राखेर तपाईँले यो कार्यक्रम चलाइदिनु भयो भने झन् राम्रो।
म त्यो पनि प्रयास गर्छु। मेयर कर्णबहादुर मल्ल के अरे हमालज्यूलाई तपाईँ र यदि त्यस्तो मिल्न सक्यो र हाम्रो चाहिने यो प्रविधिले साथ दिएछ भने दुईटीको आवाज दुई म बहस गराउने प्रयास गर्नेछु।
त्यसपछि तपाईँले मलाई लगाएका सबै आरोपहरू खण्डन हुनेछन् भन्ने कुरा मलाई विश्वास छ। र पुनः म तपाईँलाई तपाईँको यो लोकप्रिय च्यानल रेडियोमा मलाई चाहिँ आफ्ना चाहिँ विचार राख्ने मौका दिनुभयो, तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु।
हस्, हजुर,
र चाहिँ यो मेरो चाहिँ विचार र आवाज सुन्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पुनः चाहिँ नमस्कार टक्राउन चाहन्छु। हस् त, धन्यवाद सञ्जयजी।
धन्यवाद धन्यवाद। आदरणीय श्रोताबिन, मैले कुराकानी गरेँ नेपाली कांग्रेसका महासमिति सदस्य हेमराज ओझाज्यूसँग कुराकानी। उहाँ कृष्णपुर नगरपालिकाको बासिन्दा हुनुहुन्छ र नेपाली कांग्रेसको तर्फबाट मेयर पदको उम्मेदवार हुनुहुन्थ्यो र उहाँ मेयर पदमा पराजित हुनुभयो। मेयर बहादुर हमालसँग उहाँ पराजित हुनुभएको अवस्था थियो र कृष्णपुर नगरपालिकामा के गतिविधिहरू चलिरहेको छ, अबको प्रयास हामी यस्तै मेयर पदबाट पराजित मेयरहरूको पनि जो मेयरहरू पदमा के अरे उम्मेदवार हुनुहुन्थ्यो उहाँहरूलाई कस्तो लागिरहेको छ हामी बुझ्ने प्रयास गर्नेछौँ। धनगढी उपमहानगरपालिकाको कुरा छ, गोदावरी नगरपालिका, विभिन्न स्थानीय तहमा जो पराजित हुनुहुन्छ, झिनो अन्तरले पराजित हुनुहुन्छ, उहाँहरूसँग पनि हामी यस्तै चर्चा र परिचर्चा गर्नेछौँ। कार्यक्रम सुनिदिनु भएकोमा, कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु।
नमस्कार।